आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। हाम्रो दैनिक प्रस्तुति आजको राशिफल लिएर म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको विशेष प्रस्तुति लिएर उपस्थित भएको छु। विशेष प्रस्तुतिमा आजको दैनिक राशिफल, दैनिक पञ्चाङ्ग, शुभ लाभ अमृत समय, शुभ रङ, शुभ दिशा, शुभ दिन, शुभ राशि, लकी अङ्क, कोसँग संगत गर्दा फाइदा हुन्छ या कोसँग संगत गर्दा हानि या नोक्सानी हुन्छ, शिक्षा, स्वास्थ्य, रोजगारी, व्यापार व्यवसाय इत्यादिको साथै तपाईको भाग्यलाई के कसरी परिवर्तन गर्न सकिन्छ भन्ने बारे हरेक दिन रोचक रोचक जानकारी लिएर आउने गर्दछु। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यदि कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू भएमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यदि तपाईको जन्म नाम या राशि थाहा छैन भने अवश्य रूपमा पनि हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। यसैका साथ अगाडि बढौं आजको दैनिक पञ्चाङ्गबाट। आज मिति 2077 साल जेठ महिनाको 23 गते शुक्रबार, तदनुसार 5 जुन 2020, श्री साके 1942, नेपाल सम्बत 1140, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, प्रमादी नामक संवत्सर, ज्येष्ठ शुक्ल पक्षको पूर्णिमा तिथि 50 घटी 2 पलासम्म, रातिको 1:11 सम्म, त्यसपछि प्रतिपदा तिथि लाग्नेछन्। नक्षत्रमा अनुराधा नक्षत्र 30 घटी 29 पलासम्म, साँझको 5:21 सम्म। योगमा सिद्ध योग रहेको छन् 40 घटी 21 पलासम्म। त्यस्तै गरेर करणमा वणिज करण रहेको छन् 22 घटी 17 पलासम्म। त्यस्तै गरेर योगामा रक्ष योग रहेको छन्। आज समस्त दिनभरि चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। आजको दिनमान 34 घटी 25 पला रहेको छन्। त्यस्तै गरेर आज बिहान सूर्योदय 5:10 भयो भने आज साँझ सूर्यास्त 6:56 हुनेछन्। आज पूर्णिमा व्रत, मष्टो पूर्णिमा। यदि तपाई आजको दिनमा यात्रा गर्न चाहनुहुन्छ भने उत्तर दिशाको यात्रा आजको दिनमा अत्याधिक मात्रामा शुभ मानिएको छ भने पश्चिम दिशाको यात्रा आजको दिनमा शुक्रबारको दिन पश्चिम दिशाको यात्रा गर्नु राम्रो मानिँदैन। त्यसैले लामो दूरीको यात्रा शुक्रबारको दिनमा नगर्नु नै उचित मानिन्छ। अब लागौं सर्वार्थ सिद्धि योगतर्फ। सर्वार्थ सिद्धि योगमा सर्वप्रथम अभिजित मुहूर्त बिहानको 11:36 देखि मध्याह्नको 12:31 सम्मको समय अभिजित मुहूर्तको समय रहेको छ। बिहानको 6:52 देखि बिहानको 8:36 सम्मको समय गुलिकालको समय रहेको छ। त्यस्तै गरेर दिउँसोको 3:30 देखि साँझको 5:14 सम्मको समय यमगण्टक कालको समय रहेको छ। बिहानको 10:20 देखि मध्याह्नको 12:03 सम्मको समय राहुकालको समय रहेको छ। आज शुक्रबारको दिन। शुक्रबारको दिनमा गर्न मिल्ने शुभ कार्यहरू प्रेम, स्नेह तथा मनोरञ्जनात्मक कार्यहरू गर्न उपयुक्त मानिन्छ। नयाँ कपडाहरूको खरिद तथा नयाँ पहिरन साथै आभूषण लगाउन वा खरिद गर्नको लागि उपयुक्त मानिन्छ। फलफूलको बिउ बिजन लगाउनु परेमा शुक्रबार शुभ मानिन्छ भने सौन्दर्यताको सामग्रीहरूको खरिद गर्न उपयुक्त मानिन्छ। त्यस्तै गरेर अशुभ कार्यहरू पश्चिम दिशातर्फ लामो दूरीको यात्रा गर्न शुभ मानिँदैन। आर्थिक लगानीहरू शुक्रबार गर्नु उपयुक्त मानिँदैन भने वैवाहिक जीवनमा यो दिन विवाद तथा मनमुटावको स्थिति आउन दिनु हुँदैन। त्यस्तै गरेर आज पूर्णिमा तिथि। यो तिथिमा चन्द्रमा पूर्ण बलि हुन्छ। चन्द्रले यो तिथिमा आफ्नो पूर्ण प्रकाश प्राप्त गर्दछ, अतः यो अति शुभ तिथिमा पर्दछ, साथै पूर्ण तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्न शुभ मानिन्छन्। स्वयंवर आदि इत्यादि कार्यहरू गर्न सकिन्छ। पूर्ण तिथिमा गरिएका सम्पूर्ण संकल्पहरू एवं कार्यहरूले पूर्णता पाउँदछ भन्ने विश्वास गरिन्छ। यो तिथिमा ज्योतिष, खोज अनुसन्धान, धार्मिक तथा आध्यात्मिक कार्य, पूजापाठ, होम, यज्ञ, गुरु पूजा आदि गर्न सकिन्छ। कैयौं महान महात्मा र सन्तहरूले यो पूर्णिमामा जन्म लिएका थिए र छन्, जस्तै वेदव्यास, भगवान बुद्ध, गुरु नानक आदि। यस्ता महान महात्माहरू खोज्ने हो भने लगभग अधिकांश पूर्णिमामा नै जन्म भएको पाइन्छ। आज सिद्धि योग, देवता कार्तिकेय, ग्रहदेव केतु। एउटा हुन्छ सिद्धि योग र अर्को सिद्ध योग। यो सिद्ध योगमा कुनै पनि नयाँ कुरा सिक्नु परेमा वा ज्ञान हासिल गर्नु परेमा यो योगमा गुरुबाट मन्त्र दीक्षा लिएर मन्त्रमाथि सिद्धि गर्नु उत्तम मानिन्छ।
साथै अन्य शुभ कार्यहरू पनि गर्न सकिन्छ। त्यस्तै गरेर आज अनुराधा नक्षत्र परेको छन्। अनुराधा नक्षत्रमा गर्न मिल्ने शुभ कार्यहरू कुनै पनि समूहमा गर्नुपर्ने खालका कार्यहरू यो दिनमा गर्नु उपयुक्त मानिन्छ। खोज अनुसन्धान तथा विज्ञान र ज्योतिष या अन्य गुप्त ज्ञान आदिको लागि उपयुक्त मानिन्छ। ध्यान, साधना तथा पुरातात्विकसँग सम्बन्धित कार्यहरू उपयुक्त मानिन्छ भने व्यवस्थापकीय तथा प्रशासकीय कार्यहरूको लागि पनि उपयुक्त मानिन्छ। विशेष गरी यस्ता कार्यहरू जहाँ तत्काल निर्णय लिनुपर्ने प्रकृतिको कार्यहरू उपयुक्त मानिन्छ। यात्राको लागि तथा विदेशसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न शुभ मानिन्छ। नयाँ मित्र बनाउन तथा मित्रसँग समय व्यतीत गर्न र मित्रलाई साथ दिन यो दिन शुभ मानिन्छ। लेखा र वित्तीय कारोबारको लागि उपयुक्त मानिन्छ। गुप्त कार्यहरू तथा यौनजन्य क्रियाकलापको लागि पनि शुभ मानिन्छ। अशुभ कार्यहरू विवाहको लागि अशुभ मानिन्छ। कुनै पनि विवाद, झगडा, मनमुटाव, युद्ध, हिंसा तथा निर्दयी कार्यहरू यो नक्षत्रमा उदाएको अवधिमा गर्न उपयुक्त मानिँदैन। अब लागौं आजको शुभ लाभ अमृत समयको बारेमा जानकारीतर्फ। बिहानको 5:10 देखि बिहानको 6:52 सम्मको समय चर यानि सामान्य समय। बिहानको 6:52 देखि बिहानको 8:36 सम्मको समय लाभ यानि उन्नति प्रगति गराउने समय। बिहानको 8:36 देखि बिहानको 10:20 सम्मको समय अमृत यानि सर्वोत्तम समय। बिहानको 10:20 देखि मध्याह्नको 12:03 सम्मको समय काल यानि हानि नोक्सानी गर्ने समय। मध्याह्नको 12:03 देखि अपराह्नको 1:47 सम्मको समय शुभ यानि उत्तम समय। अपराह्नको 1:47 देखि अपराह्नको 3:30 सम्मको समय रोग यानि अमंगल समय। अपराह्नको 3:30 देखि साँझको 5:14 सम्मको समय उद्वेग यानि अशुभ समय। साँझको 5:14 देखि साँझको 6:56 सम्मको समय चर यानि सामान्य समय। यो थियो आजको शुभ लाभ अमृत समयको बारेमा जानकारी। यदि तपाई कुनै पनि शुभ काम कार्य गर्न जाँदै हुनुहुन्छ भने चर, लाभ, अमृत शुभ समयको अगाडिको 15 मिनट साथै पछाडिको 15 मिनटलाई छाडेर बीचको समयलाई प्रयोग गर्नुहोला। विशेष गरेर वर्तमानको समय अनुसार हामीले कुनै पनि काम कार्य गर्न पाएका छैनौं, जसको कारणले गर्दा राशिफलमा भनेका कतिपय कुराहरू अन्यथा हुन सक्छन्। त्यसैले वर्तमानको समय र परिस्थितिलाई बुझेर राशिफल सुनिदिनु होला भन्दै यदि तपाईलाई हामीसँग कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी लिन आवश्यकता परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको दैनिक पञ्चाङ्ग खण्ड यहीँ समाप्त गर्दै आजको दैनिक प्रस्तुति यानि राशिफलतर्फ अगाडि बढौं। राशिफलमा सर्वप्रथम पहिलो राशि यानि मेष राशि। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा पुरुषार्थले काम बनाउन सकिनेछ। अलिकति परिश्रम धेरै पर्न जानेछ। आजको दिनमा काम गरे अनुसार जस केही मात्रामा कम पाउने देखिन्छ भने आफन्त इष्टमित्रसँगको भेटघाटले आजको दिनमा मन रमाइलो भए तापनि संघर्ष खालको परिस्थिति आजको दिनमा आउने देखिएको छ। मित्रता र प्रेमको बन्धनमा केही न केही समस्या आउन सक्ने देखिएको छ, अतः सावधानी अपनाउनुहोला। आदर सत्कारको योग भए तापनि परिस्थिति अन्यलपूर्ण हुन सक्ने देखिन्छ। घर परिवारसँग कुनै पनि प्रकारको मनमुटाव सृजना हुन सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। अप्ठ्यारा परिस्थितिलाई सहज बनाउन केही कठिन भएर जाने देखिन्छ भने व्यवसायबाट सामान्य रूपमा आम्दानी हुने देखिन्छ। आजको दिनमा कुनै पनि प्रकारको भौतिक वस्तु जुटाउने प्रयास नगर्नु नै उचित देखिन्छ। रोकिएका कामहरूलाई आजको दिनमा सुरुवात गर्ने कोसिस नगर्नु राम्रो हुने छ भने चुनौती पन्छाएर काम बनाउन प्रयास गर्नुभयो भने सामान्य रूपमा काम बन्ने समय बन्न जान्छ। स्वास्थ्यमा केही मात्रामा गिरावट आउनेछ भने सावधानी अपनाउन जरुरी छ। आर्थिक लाभ हुने कुनै पनि कामहरू आजको दिनमा भन्दा पनि भोलिको दिनमा सुरुवात गर्नु तपाईको लागि राम्रो रहनेछ। कुनै पनि प्रकारका अपवाद विवाद मुद्दा मामिलासँग सम्बन्धित कुनै पनि कुराहरूलाई आजको दिनमा अगाडि नबढाउनुहोला। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आजको दिनमा रमाइलो भेटघाट भए तापनि भित्रबाट मन खिन्नता हुने लक्षण देखिएको छ। कुनै पनि प्रकारको आकर्षक उपहारले उत्साह जगाउने भए तापनि मित्रता र प्रेम सम्बन्धमा केही मात्रामा गिरावट आउन सक्ने देखिएको छ। अतः तपाईले आजको दिनमा विचार पुर्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला। परिवारजनको साथ सहयोग नपाए पनि आजको दिनमा तपाईले संघर्ष गरेर आफ्नो काम बनाउन सक्नुहुने देखिन्छ। परिस्थिति अलिकति जटिल बन्न सक्ने देखिए तापनि संघर्ष गरेको खण्डमा सफल हुन आजको दिनमा सकिने देखिएको छ। समग्र रूपमा आजको दिनलाई त्यति धेरै नराम्रो भन्न मिल्दैन, तर पनि सजग भएर अगाडि बढ्नु होला। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, अतः सावधानी अपनाउनुहोला। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छन्। तपाईको लागि राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो हुन जान्छ। राशि अनुसार फाप्ने रङहरू रातो रङ, गाढा रातो रङ तपाईको लागि उत्कृष्ट साबित हुन सक्छ। तपाईको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8। अब लागौं राशिफलको क्रममा दोस्रो राशि यानि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा परिस्थिति सामान्य अनुकूलै रहे पनि अस्वस्थताले काममा बाधा पुर्याउन सक्छ, अतः सावधानी अपनाउनुहोला। हिम्मतले काम लिँदा मनज्ञ धन लाभ हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ। भौतिक साधन जुट्नेछन्। कुनै पनि बलपूर्वक गर्न खोजिएको कामले सफलता दिलाउन सक्नेछ। शत्रु परास्त हुनेछन्। रोगबाट पनि छुटकारा मिल्ने देखिएको छ। आवेशमा संयमित हुनुहोला। मुद्दा मामिलामा विजयी भइनेछ। व्यवसायमा मनज्ञ फाइदा हुनेछ। शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्छ। घर व्यवहारले पनि अल्मेलाउन सक्ने देखिन्छ भने नयाँ काम थाल्न समय पर्खिनु पर्दैन, सरासर अगाडि बढाउनुहोला। गर्न सकिएका काम सबै जसो आजैको दिनमा पूर्ण दिने या पूर्णता दिलाउने कोसिस गर्नुहोला। आफूभन्दा बुद्धिजीवीहरूको, आफूभन्दा ठुला बडाको सल्लाह सुझावमा अगाडि बढेको खण्डमा आजको दिनमा पूर्ण रूपमा सफलता प्राप्त हुनेछ। हिम्मतले काम लिँदा मनज्ञ लाभ हुनेछ भने मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ। भौतिक साधन जुट्ने समय रहेको छ भने शत्रुहरू परास्त हुनेछन्। रोगबाट पनि मुक्ति पाइनेछ। आवेशमा संयमित हुनुहोला। व्यवसायको क्षेत्रमा मनज्ञ लाभ हुनेछ भने शत्रुहरूमा आफ्नो जित आजको दिनमा हुने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ तपाईको लागि उपयुक्त पर्न जान्छन्। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, संगत योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7। अब लागौं राशिफलको क्रममा मिथुन राशि यानि तेस्रो राशि तर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा सुन्दर पहिरनले निखारता ल्याउनेछ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखिन सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। भुलमलमा धनमाल गुम्न सक्ने देखिन्छ भने खर्च बढ्नुका साथै अर्थको अभाव खड्किन सक्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने अवस्था सिर्जना हुन सक्ने योग देखिएको छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। फाइदाका पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्य उपचारमा पनि खर्च हुने समय रहेको छ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ भने सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। आजको दिनमा तपाईले गरेका कामको फाइदा अर्कालाई धेरै हुने देखिन्छ भने कामको चापबाट पनि मुक्त रही विश्राम पाइने योग बनेको छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा मन रमाउनेछ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखा पर्न सक्छ, अतः सावधानी अपनाउनुहोला। अर्थ अभाव हुन सक्ने देखिन्छ भने अवसरको खोजीमा बिना कारणको दौडधुप गर्नुपर्ने रहेको छ। बिना कारण सोच विचार बनाई बोल्ने कारणले गर्दा आक्षेप लगाउनेहरू सक्रिय हुन जानेछन्, अतः सजग हुनुहोला। तपाईलाई सहयोग गर्ने व्यक्तिहरू कमै भेटिनेछन् भने फाइदाका पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्यमा केही मात्रामा गिरावट आउन सक्छ, सावधानी अपनाउनुहोला। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङ हरियो, खैरो एवं खरानी रङ तपाईको लागि राम्रो हुन्छन् भने मिथुन राशिको लागि स्थायी कुनाहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रङ हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगत गर्ने योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6। अब लागौं राशिफलको क्रममा चौथो राशि यानि कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुने देखिएको छ। परिबन्धले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। अप्ठ्यारो परिस्थिति आउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत पर्ने देखिएको छ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। पछिका लागि सम्भावना देखिएका पनि तत्काल फाइदा उठाउन नसकिने समय रहेको छ। आफ्नो मेहनत र प्रतिस्पर्धाबाट अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन नसकिएला। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने प्रयास गर्नेछन्। धेरै समय अरूको लागि जुटाउनु पर्ने समय रहेको छ। लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्ला। श्रम परे पनि उपलब्धि कम मात्र प्राप्त हुने देखिन्छ। अध्ययनमा आजको दिनमा समय दिन सकिने हुँदा नतिजा राम्रै हात लाग्न सक्ने देखिएको छ। आर्थिक लाभ हुनेछ भने आर्थिक लाभ हुने कामहरूको जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। सामूहिक काममा हात हाल्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा सामाजिक स्तरमा काम गर्नुपर्ने समय रहेको छ। कामलाई निरन्तरता दिनुपर्ने समय रहेको छ। धार्मिक क्षेत्रतिर भविष्यका लागि सम्भावना देखिएका कार्यहरूलाई अगाडि बढाउन पर्ने आजको दिनमा देखिएको छ।
आजको दिनमा गरेका कामले पूर्ण रूपमा उपलब्धि प्राप्त गर्नेछ भने आजकै दिनमा नकारात्मक ऊर्जालाई हट्याई सकारात्मक ऊर्जा आफूतिर लिएर आउने समय रहेको देखिएको छ। छिटो छरितो रूपमा काम गर्न सकेको खण्डमा आजको दिनमा बिग्रन लागेका कामलाई पनि सुधार्न सकिने देखिएको छ। तपाईले सङ्गत गर्नुहुने राशिहरू कर्कट राशिका व्यक्तिले सङ्गत गर्नुहुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने सङ्गत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति आउन सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङ सेतो तथा क्रिम रङ। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्त्व जल, गुणवत्ता फूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, सङ्गत गर्ने योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4। अब लागौं राशिफलको क्रममा पाँचौं राशि यानि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्न सक्छ। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत परिश्रम गरेअनुसार प्रतिफल राम्रै पाइनेछ। विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछन् भने आम्दानी बढेर जानेछ। उद्योग वा व्यापार व्यवसायमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् एवं प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि पछि मित्र बन्न जानेछन्। वादविवादले आँटेका काममा बाधा पुर्याउने हुँदा सजग रहनुहोला। अरूको वचन हार्न नसक्दा दुःख पाइन सक्नेछ। तर पनि मेहनत एवं परिश्रम गर्दा पहिलेका कमजोरी सुधार्ने अवसर प्राप्त हुनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। आवेशको निर्णयले समस्या निम्त्याउने हुँदा व्यवहारमा पनि सजग हुनुहोला। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत र परिश्रम गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछ भने आम्दानी बढेर जानेछ। उद्योग वा व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् भने समय राम्रो रहेको छ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। सहयोगीहरू जुट्नेछन् भने दुश्मनी गर्नेहरू पनि मित्र बन्न आउनेछन्। आध्यात्मिक साथै भौतिक लाभको पनि योग बनेको छ भने वित्तीय सम्झौतामा बाँधिनुबाट जोगिनुहोला। सतर्कता अपनाउनुहोला। तपाईले सङ्गत गर्नुहुने राशिहरू सिंह राशिका व्यक्तिले सङ्गत गर्नुहुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने सङ्गत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। साथै वृश्चिक राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। मकर एवं मीन राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो हुन जान्छ। राशि अनुसार फाप्ने रङहरू: रङ हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्त्व अग्नि, गुणवत्ता थिर, रङ हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, सङ्गत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5। अब लागौं राशिफलको क्रममा छैटौं राशि यानि कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा प्रयत्न गरेको काम छिटै पूरा हुनाले समय फुर्सदिलो रहनेछ। मेहनत गरे अनुसार नतिजा राम्रै हात लाग्नेछ। काम गरे अनुसार प्रतिफल पनि राम्रै पाइनेछ। सोचे जस्तो लाभ मिल्ने देखिन्छ भने अचानक नयाँ प्रकारको योजना आउन सक्ने देखिएको छ। कुनै पनि विवादास्पद कार्य आजको दिनमा आउन सक्ने हुन्छ। अरू दिनमा गर्नुपर्ने कामहरू आजको दिनमा गर्न सकेमा राम्रो प्रगति हुनेछ। आजको दिनमा समयमा काम पूरा हुनाले मानसिक शान्ति मिल्नेछ, जसको कारणले गर्दा मन प्रसन्न रहनेछ। बिना कारण काममा बाधा पुर्याउने मानिसहरू भेटिन सक्ने हुँदा सतर्कता अपनाउनुहोला। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्, सावधानी अपनाउनुहोला। अध्ययन अध्यापनको क्षेत्र राम्रो रहन देखिन्छ। कुनै त्यस्तो कुरा नगर्नुहोला जो कामको कारणले गर्दा इज्जत प्रतिष्ठामा आँच आउन परोस्। सतर्कता अपनाउनुहोला। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइन सकिन्छ। आत्मविश्वास बढ्नाले निर्णायक क्षमता बढेर जानेछ। कुनै पनि प्रकारको वाद विवादमा परिन सक्ने देखिन्छ, तर पनि वाद विवादले आँटेका काममा बाधा पुर्याउन सक्दैन। आय स्रोत मजबुत रहनेछ। इच्छा शक्ति बढ्नाले महत्वाकांक्षी योजना पूरा हुन सक्ने देखिएको छ। तपाईले सङ्गत गर्न हुने राशिहरू कन्या राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने सङ्गत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। तपाईको लागि लकी अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क पर्दछन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हरियो, सिल्भर एवं खरानी रङ। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्त्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, सङ्गत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6। अब लागौं राशिफलको क्रममा सातौं राशि यानि तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा समयमा होस नपुर्याउनाले खर्च बढेर जानेछ। ठूलो प्रयत्नले सामान्य उपलब्धि दिलाउनेछ, तर खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ। विभिन्न अवसर पनि आउनेछन्, तर हतार हतारमा निर्णय गर्दा समस्या देखिन सक्छ। खानपान र भेटघाटको अवसरले अलमलले चिताएका काममा बाधा पुर्याउन सक्छ। तापनि प्रयत्न गर्दा दिगो काममा जग बसाउने अवसर जुट्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। साथ दिनेहरू बढ्नेछन्। मेहनत गर्दा नाम, दाम र इनाम हात पार्न सकिने देखिन्छ। शुभचिन्तकहरूलाई व्यवस्था गर्दा दुःख पाउन सकिने हुँदा सतर्कता अपनाउनुहोला। परिवारजनबाट समेत टाढिनु पर्ने देखिन्छ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। आफ्नै कमजोरीले विवाद निम्त्याउने हुन्छ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ भने पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ। हतार हतारमा निर्णय नगर्नुहोला। निर्णय गर्दा सतर्कता अपनाउनुहोला। खानपानमा सावधानी अपनाउनुहोला। तापनि प्रयत्न गर्दा आजको दिनमा कुनै पनि कामलाई महत्त्वपूर्ण ग्राह्यता दिएर अगाडि बढाउने प्रयास गर्नुभयो भने केही मात्रामा काम बनाउन सक्ने देखिन्छ। आवश्यकभन्दा ठूलो खर्च हुने योग छ भने प्रेम सम्बन्धमा सामान्य मनमुटाव आउन सक्छ। साथीभाइसँगको सम्बन्धमा केही गिरावट आउन सक्छ, अतः जोगिनुहोला। तपाईले सङ्गत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने सङ्गत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। मकर राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ भने साथै मीन एवं वृष राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, अतः जोगिनुहोला। तपाईको लागि लक्की अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छ।
तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङ सेतो तथा क्रिम रङ। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्त्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, सङ्गत गर्ने योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 एवं 7। अब लागौं राशिफलको क्रममा आठौं राशि यानि वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्ने देखिन्छ। सावधानी अपनाउनुहोला। स्वास्थ्यले साथ दिनेछ। कुनै पनि प्रकारको काममा ढिलासुस्ती गराउन सक्ने देखिन्छ। तपाईको आजको दिनमा गर्न खोजेका काममा अरूले अल्मल्याउन सक्ने हुन्छ, तर पनि तपाईलाई कसैले आजको दिनमा हराउन सक्ने देखिएको छैन। नयाँ योजनाहरू प्रारम्भ गर्नुहोला। आजको दिनमा गर्न खोजेका कामले पूर्णता पाउने देखिएको छ। आफ्ना सामानहरूको सही सहयोग या सही सदुपयोग गरेर अगाडि बढाउनुहोला। परिस्थिति आजको दिनमा राम्रो भएर आएको छ। जुटाउनु पर्ने कुराहरू आजकै दिनमा जुट्नेछन्। भौतिक वस्तुहरूको किनमेल बढेर जानेछ भने महत्त्वपूर्ण योजनाहरूलाई आजको दिनमा अगाडि बढाउने प्रयास गर्नुभयो भने आजको दिनमा हुन सक्ने कामहरू सबै प्रकारका काम क्रमिक रूपमा अगाडि बढ्ने देखिन्छ। स्थायी सम्पत्तिमा लगानी गर्नुपर्ने समय रहेको छ। पशु चौपायाको क्षेत्रबाट राम्रो लाभ मिल्ने देखिन्छ। आजको दिनमा विश्वास पात्रबाट राम्रो सहयोग पाइनेछ भने काम एकैचोटिमा पूर्ण हुने देखिन्छ। स्वास्थ्यले राम्रोसँग साथ दिनेछ भने शुभ समाचार सुन्नु पाइने पनि आजको दिनमा देखिएको छ। अध्ययन अध्यापनको क्षेत्रमा मन जानेछ भने आजको दिनमा कुनै पनि कामहरू सरासर रूपमा अगाडि बढाउने प्रयास गर्नुभयो भने कामले पूर्णता पाउने आजको दिनमा देखिएको छ। इच्छा शक्ति बढ्नेछ। मिठो मिष्टान्न भोजनको योग पनि बनेको छ भने आज सुन्दर पहिरनले दिन आनन्दमय बन्ने देखिएको छ। वृश्चिक राशि हुने व्यक्तिको लागि सङ्गत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने सङ्गत गर्न नहुने राशि तुला एवं धनु राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मेष एवं मिथुन राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लकी अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। राशिअनुसार फाप्ने रङहरू गाढा रातो। तपाईको लागि राशिअनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि अशुभ मानिन्छ। वृश्चिक राशि हुने व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्त्व जल, गुणवत्ता धीर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं एकदम उग्र, सङ्गत गर्ने योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8। अब लागौं राशिफलको क्रममा नवौं राशि यानि धनु राशितर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा कृतिमानी काम गर्ने समय रहेको छ। कर्मयोगबाट विशेष फाइदा हुनेछ। व्यापार व्यवसायमा बढोत्तरी हुने योग छ। साझेदारीबाट लाभ मिल्नेछ। प्रशंसकहरू बढ्नेछन्। साथै शुभचिन्तकहरूको साथ सहयोग राम्रै पाइनेछ। नयाँ अवसरहरू प्राप्त हुनेछन्। साथै आम्दानीका स्रोतहरू फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिने देखिएको छ। नयाँ कामतर्फ अग्रसर पनि भइनेछ भने आम्दानी बढ्नाले दैनिकीमा पनि परिवर्तन आउन सक्ने देखिन्छ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। नाम र प्रतिष्ठा कमाउने बेला छ भने सामाजिक कामहरूमा राम्रो भूमिका खेल्न पाइने देखिन्छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ भने आजको दिनमा कुनै पनि प्रकारको कर मकरी बापत फाइदा हुने देखिएको छ।
व्यापार व्यवसायमा अचानक वृद्धि भएर जानेछ भने आजको दिनमा शुभचिन्तकहरूको साथ पूर्ण रूपमा पाइनेछ। नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन् भने प्रयत्न गर्दा छोटो समयमै ठूला बडा काम गर्न सकिनेछ। आम्दानीको स्रोत बढ्नाले दिनचर्यामा परिवर्तन आउनेछ भने कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आजको दिनलाई आफ्नो हातबाट फुत्किन नदिनुहोला। जागिरको क्षेत्रमा हाकिम प्रसन्न हुने योग रहेको छ। अचानक धनलाभको अवसर प्राप्त पनि हुनेछ। मान सम्मानमा वृद्धि भएर जानेछ भने साथीभाइहरूको सहयोग राम्रै पाइनेछ। उत्साह, उमङ्ग, एकाग्रतामा वृद्धि भएर जानेछ भने प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व राम्रो रहने देखिएको छ। तपाईँले सङ्गत गर्नुहुने राशिहरू धनु राशिका व्यक्तिले सङ्गत गर्नुहुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने सङ्गत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मीन राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। तपाईँको लागि लक्की अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछन् भने तपाईँको लागि अशुभ अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईँलाई फाप्ने दिशाहरू तपाईँको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईँको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङ पहेँलो रङ। धनु राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, सङ्गठन योग्य राशि मेष, सिंह, भाग्याङ्क 9 एवं 12। अब लागौँ राशिफलको क्रममा दशौं राशि यानि मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा परिस्थितिवश चिताएको काममा सफलता प्राप्त हुन सक्छ। पुरुषार्थी काम प्रारम्भ हुनेछन्। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। मेहनतले नाम, दाम र इनाम दिलाउनेछ। कामका सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढेर जानेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने अवसर प्राप्त हुनेछ। अरूका लागि रकम एवं बुद्धि खर्चिनुपर्ने समय रहेको छ। आजको दिनमा राम्रै फाइदा हुनेछ भने चिताएको कामहरू पूरा गर्न सकिने देखिन्छ। अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउन सक्नेछन्। सावधानी अपनाउनुहोला। पुरुषार्थी काम प्रारम्भ हुनेछन् भने प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्ने देखिन्छ। विभिन्न अवसरले पछ्याउनेछन्। भविष्यका लागि विशेष स्थान पाउन सक्ने देखिन्छ। मेहनतले नाम, दाम र इनाम दिलाउनेछ भने कामको सन्दर्भमा ठूला बडा व्यक्तिहरूको सङ्गतले भविष्यमा फाइदा हुने योग बन्न गएको छ। आफ्ना बालबच्चासँग आजको दिनमा बहुमूल्य समय बिताउने समय रहेको हुँदा आज दिन खुसी खुसी जानेछ। आजको दिनमा असीमित माया ममताले भरिएको दिन महसुस हुनेछ भने आजको दिनमा प्रेमीसँग माया प्रेम आदान प्रदान गर्न पाइने राम्रो दिन परेको देखिएको छ। मकर राशिका व्यक्तिले सङ्गत गर्नुहुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने सङ्गत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। मेष राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति आउन सक्छ। तपाईँको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि अशुभ मानिन्छ। तपाईको लागि राशि अनुसार फाप्ने रङहरू रङ गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्त्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, सङ्गत योग्य राशि वृष, कन्या, भाग्याङ्क 10 एवं 11। अब लागौं राशिफलको क्रममा कुम्भ राशितर्फ यानि 11औं राशि।
विभिन्न अवसरले पछ्याउनेहरू हुनेछन् भने साथ दिनेहरू भए पनि गर्न खोजेका कार्यहरूको गोपनीयतामा ध्यान पुर्याउन जरुरी देखिन्छ। आकस्मिक खर्चले अर्थाभाव देखाउन सक्छ भने बेलैमा होस नपुर्याउनाले केही चुनौती भोग्नु पर्ने देखिन्छ। बेलैमा समय दिन नसक्दा काम बिग्रन सक्छन्। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। आवश्यक लगाउनेहरू सक्रिय हुनेछन्। सहयोग गर्नेहरू भने कमी भेटिनेछन् भने शुभचिन्तकहरू समेत टाढा रहने देखिन्छ। लगानी धेरै गरे पनि प्रतिफल थोरै प्राप्त हुनेछ। काम दोहोर्याई तेर्याई गर्नुपर्ने देखिएको। आय आर्जन राम्रै हुनेछ भने साथै विभिन्न स्रोत र साधन जुट्ने छन् भने व्यापारमा राम्रै फड्को मार्न आजको दिनमा सकिने देखिन्छ। सट्टापट्टा लेनदेन आदिमा फाइदा हुनेछ। मेहनतले लक्ष्यमा पुर्याउनेछ। व्यापारमा थन्किएका वस्तु बिक्री हुनेछन् भने अड्किएको रकम पाउनुहुने देखिन्छ। आँटले काम बन्नेछन् भने आम्दानीले उत्साह जगाउनेछ। साथै आकस्मिक खर्चले अर्थाभाव फड्किन सक्छ। बेलैमा होस नपुर्याउनाले केही चुनौती भोग्नु पर्दा बेलैमा समय दिन नसक्दा काम बिग्रिन सक्छन्। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। विशेष सावधानी अपनाउनु होला। कुम्भ राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने सङ्गत गर्न नहुने राशि मकर एवं मीन राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। कर्कट एवं कन्या राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति आउन सक्ने हुँदा अतः सावधानी अपनाउन जरुरी देखिन्छ। राशिअनुसार फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशिअनुसार फाप्ने रङ गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्त्व वायु, गुणवत्ता थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, सङ्गत योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11। अब लागौं राशिफलको क्रममा 12औं राशि अनि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा हिम्मतले काम बनाउन सकिने देखिन्छ। बेसुरमा बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा ल्याउन सकिनेछ। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। आर्थिक क्रियाकलापमा कमै मात्र फाइदा हुनेछ भने प्रयत्न गर्दा पछिका लागि काम बनाउन सकिनेछ। साइनो गाँस्नेहरूबाट सजगता अपनाउनुहोला। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्ने देखिएको छ। नयाँ काम प्रारम्भ हुनेछन् भने आम्दानी बढेर जानेछ। उद्योग वा व्यापार व्यवसायमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पनि पाइनेछ। बिना सोच विचार नबनाई बोल्ने बानीले वाद विवाद निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा ल्याउन सकिनेछ। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित हुन सकिनेछ। आर्थिक क्रियाकलाप कमै मात्रामा फाइदा हुनेछ भने साइनो गाँस्नेहरूबाट व्यवहारमा सतर्कता अपनाउनुहोला। तपाईले सङ्गत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले सङ्गत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने सङ्गत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग सङ्गत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मिथुन राशिसँग सङ्गत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै सिंह एवं तुला राशिसँग सङ्गत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क पर्दछन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ।
राशि अनुसार थाप्ने रङहरू: रङ पहेँलो रङ। मीन राशिको लागि स्थायी कुराहरू: राशि मालिक गुरु, तत्त्व जल, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, सङ्गत गर्ने योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ? अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला भन्दै यदि तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा हामीलाई सम्झन सक्नुहुनेछ। यति भन्दै म आजको यस दैनिक प्रस्तुतिबाट कार्यक्रम सञ्चालक ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको दिन शुभ एवं मंगलमय रहोस्। नयाँ वर्ष 2077 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आजको राशिफलबाट बिदा चाहन्छु। नमस्कार। आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। हाम्रो दैनिक।